मुर्दाबाद, मुर्दाबाद।
सबै खाले संशोधनवाद मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
असमान सन्धि सम्झौताहरू खारेज गर,
खारेज गर, खारेज गर।
असमान सन्धि सम्झौताहरू खारेज गर,
खारेज गर, खारेज गर।
वीर शहीदहरू लाल सलाम,
लाल सलाम, लाल सलाम।
वीर शहीदहरू लाल सलाम,
लाल सलाम, लाल सलाम।
क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
सम्पूर्ण राजबन्दीहरू रिहाई गर,
रिहाई गर, रिहाई गर।
यो कोण सभा हामी केही बेरमा कोण सभा कार्यक्रम सञ्चालन गर्दैछौँ। यत्रतत्र छरिएर रहनुभएका सम्पूर्ण बजारवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, उद्योगी व्यापारीहरू, सुरक्षाकर्मी मित्रहरू र सम्पूर्ण यात्रु महानुभावहरू हाम्रो यो कोण सभा कार्यक्रमलाई आफ्नो स्थानबाट सुनिदिनु हुनेछ भन्ने हामीले अनुरोध गरिरहेका छौँ। र पार्टीका पोलिट ब्युरो सदस्य तथा 1 नम्बर ब्युरोका इन्चार्ज कमरेड शेरबहादुर देउवालाई हार्दिक अनुरोध गर्दछु।
यो अभियान हामीले चैत्र 4 गतेदेखि सुरु गरेका छौँ र यो अभियानसँगै आज हामी यो लम्कीमा पुगिराखेका छौँ। यो अभियान हामीले यति बेला किन सञ्चालन गर्नु पर्यो भन्ने सन्दर्भमा अहिले देशको अवस्था अत्यन्तै कष्टकर बन्दै गएको छ। दिन प्रतिदिन भ्रष्टाचारले सीमा नाघिराखेको छ, महँगीले आकाश छुएको छ, दलाल र तस्करहरूको बिकबिकी भइराखेको छ, देश दिन प्रतिदिन कंगाल बन्दै गइराखेको छ, देशको अर्थतन्त्र ओह्रालो लागिराखेको छ। यहाँ गरिब निमुखा जनताहरूले हातमुख जोड्न सक्ने अवस्था छैन। राष्ट्रियताको सन्दर्भमा भन्नुपर्दा अहिले राष्ट्र हाम्रो खतरामा छ। देशका नदी नालाहरू सदियौँदेखि बेच्ने र विभिन्न खाले असान सन्धि र सम्झौता गर्दै आइराखेको अवस्था छ। सीमा मेटिने काम दिन प्रतिदिन जारी रहेका छन्। नेपाली जनताहरू, सीमा क्षेत्रमा रहने जनताहरू साँझ सुत्दाखेरि नेपालमा सुत्छन् र बिहान उठ्ने बेला भारतबाट उठेका हुन्छन्। रातोरात पिल्लरहरू सार्ने काम अहिले पनि जारी छ। त्यसो भएको हुनाले राष्ट्रियता खतरामा छ। यो देशको शासन सत्ता सञ्चालन गरिरहेका पार्टीहरू र सरकारको नेतृत्व गरिरहेका मन्त्रीहरू अहिले कुर्सीको दाउपेचमा लागिराखेका छन्। अपवित्र गठबन्धन गरेर यहाँ काले काले मिलेर भाले खाउँ भन्ने सिद्धान्त र नीति लागू भइराखेको छ। कुनै पार्टीको सिद्धान्त, कुनै पार्टीको नीति र त्यो पार्टीको दर्शनलाई प्रयोग गरेर एक्लै चुनाव लडेर जनताको मत लिएर शासन सत्ता सञ्चालन गर्न सक्ने अवस्था छैन।
ठाउँ छ भने ब्यानरवाला पनि माथि उभिनु राम्रो हुन्थ्यो। ब्यानरवाला पनि ठाउँ पुग्छ पुग्दैन ब्यानरवाला के ब्यानर समाउनेहरू पनि।
यसो भएको हुनाले आदरणीय जनसमुदायहरू, हामी यसरी बुझ्दाखेरि देशको युवा शक्ति हजारौंको संख्यामा बाहिरिएको छ। काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हेर्ने हो भने त्यहाँ विदेश जाने युवाहरू बाहेक अरू केही देखिँदैन। यो अवस्था छ। देशमा उद्योग धन्दा कल कारखाना केही पनि छैन। जो देशमा भएका उद्योग धन्दा कल कारखानाहरू आज निजीकरण भएका छन्, ती दलालका अखडामा परिणत भएका छन्। देश यो अवस्थाबाट गुज्रिराखेको छ। हाम्रो देशमा यहाँ बुढाबुढी र महिलाहरू, त्यही पनि महिला पनि अहिले युवतीहरूको विदेश जाने प्रक्रिया सुरु छ। विदेश नै गीत गाउने प्रक्रिया क्रममा छन्। यहाँ बुढा महिला र बुढा बुवाहरूको देश भएको छ र युवा शक्ति यो देशमा छैन। त्यसो भएको हुनाले यहाँ विभिन्न किसिमले राजनीतिक दलका नेताहरूले चुनावको बेला आउँछ, त्यति बेला भन्ने गर्छन् हामीलाई मत दिनुहोस्, हामीलाई विजय गराउनुहोस्, हामी तपाईँहरूका सबै समस्या समाधान गर्छौँ भनेर त्यति बेला भन्ने गर्छन्। जब चुनाव जितेर यो जनतालाई देशलाई लुट्ने भ्रष्टाचार गर्ने लाइसेन्स जब प्राप्त हुन्छ, उनीहरू 5 वर्षसम्म फर्केर आउँदैनन् हाम्रो सामु। र जनता खाइ छ कि भोको छ कि बिरामी छ कि सुखी छ कि दुखी छ कि उनीहरूलाई हुँदैन। त्यसो भएको हुनाले नेपालको धरतीमा पटक पटक जनताका मुक्तिका स्वरहरू गुन्जिए, राष्ट्रिय मुक्तिका स्वरहरू गुन्जिए, तर जब जब आन्दोलनहरू हुन्छन्। जब जब शान्तिपूर्ण, सशस्त्र अथवा जनयुद्ध, जनसङ्घर्ष जे भने पनि विभिन्न किसिमका रूपहरूबाट आन्दोलन सञ्चालन गरिन्छन्। नेपाली जनता आफ्नो जीव ज्यानको बलिदानी दिन तयार हुन्छ, आन्दोलनमा सहभागी हुन्छ। जब जनताले अधिकार प्राप्त गर्ने बेला आउँछ, जब जनताले शान्ति सुशासनको महसुस गर्नुपर्ने बेला आउँछ, जब जनताले न्याय र स्वतन्त्रताको अनुभूति गर्नुपर्ने बेला आउँछ, यति बेला साम्राज्यवादी शक्ति केन्द्रहरू र देशका प्रतिक्रियावादी दलाल शक्तिहरू मिलेर संयुक्तमा आन्दोलन टुङ्ग्याइन्छ र जनताका इच्छा, जनताका भावना, जनताका चाहनाहरूमाथि कुठाराघात गर्ने काम भइराखेको हुन्छ। त्यसो भएको हुनाले जनताहरूलाई भरममा पार्ने, आफू जब संयुक्तमा आन्दोलन टुङ्ग्याउँछन् र अहिले चुनावको नारा दिएर जनताको घर दैलोमा जान्छन्, त्यहाँ गइसकेपछि आफ्ना नातागोतालाई, आफ्ना आसेपासेहरूलाई, आफ्ना पार्टीका कार्यकर्ताहरूलाई मात्रै त्यहाँ संरक्षण गर्ने काम र उनीहरूलाई भरण पोषण गर्ने काम गरिन्छ र जनतालाई स्वास्थ्यबाट अलग गरिन्छ, जनतालाई शिक्षाबाट अलग गरिन्छ, आम जनताको स्वास्थ्य पुग्ने अवस्था रहँदैन। त्यसो भएको हुनाले आज नेपाली जनतालाई विदेशतिर धकेल्ने र देशको अर्थतन्त्र डाँट पल्टिँदै जाने अनि रिमिटेन्सको भरमा देश सञ्चालन गर्ने शासक वर्गहरूबाट अब हामीले यो देशमा यिनीहरूसँग धेरै आशा गर्नुपर्ने स्थिति देखिँदैन। आदरणीय जनसमुदायहरू, हामी यहाँ के भन्न चाहन्छौँ भने आज नेपालको संविधानलाई समाजवाद उन्मुख पनि भनिएको छ। यहाँ नेपाली काङ्ग्रेसले प्रजातान्त्रिक समाजवादका कुरा गर्छ, एमाले पनि समाजवादका कुरा गर्छ। 10 वर्ष महान जनयुद्धको नेतृत्व गरेको माओवादी केन्द्रले पनि समाजवादका कुरा गर्छ। अझ अहिले समाजवादी मोर्चा पनि यहाँ बनेको छ। यो सबै भरम हो। यिनीहरू नक्कलीहरूबाट, कम्युनिस्टको खोल अडेर जनतालाई भरम छर्नेहरूबाट समाजवादको आशा गर्न सकिँदैन। हामी के भन्न चाहन्छौँ भने यो दलाल संसदीय व्यवस्थाभित्र रहेर कसैले समाजवादका कुरा गर्छ भने त्यो दिवा सपना हो, त्यो भरम हो, त्यो जनता र राष्ट्रमाथिको खेलवाड हो, त्यो जनता र देशमाथिको षड्यन्त्र बाहेक अरू केही पनि हुन सक्दैन। हामीले यो कुरा राम्रैसँग बुझेका छौँ। आदरणीय जनसमुदायहरू, हामीले के भन्छौँ भने यो देशलाई बचाउने यदि हो भने, कसैले समाजवादको कुरा यदि गर्छ भने उसले त्यो दलाल संसदीय पुँजीवादी व्यवस्थाको त्यो सदनबाट, त्यो सरकारबाट बाहिरिनुपर्छ, अनि हामीले विश्वास गर्ने ठाउँ बन्छ। होइन भने सत्तामा टाँसिरहने, संसदीय व्यवस्थाको अगाडि घुँडा टेकिरहने र जनतालाई समाजवादका कुरा दिने यो हुन सक्दैन। यो नक्कली कम्युनिस्टहरूले गर्ने कुराहरू हुन्। त्यसो भएको हुनाले अहिले जति पनि यो दलाल पुँजीवादी संसदीय व्यवस्थाको सदनमा अथवा त्यो व्यवस्थापिकामा प्रतिनिधित्व गर्ने जुनसुकै पार्टी किन नहुन्, उनीहरूबाट अब देशको रक्षा हुन सक्दैन, नेपाली जनताका इच्छा र आकांक्षाहरू पुरा हुन सक्दैनन्। हामीले यो किटानीका साथ के भन्न सक्छौँ भने यहाँहरूबाट कुनै पनि हालतमा देशको रक्षा हुन सक्दैन। आदरणीय जनसमुदायहरू, यहाँ विडम्बनाहरूको पनि छ, हामीले देखिराखेका छौँ। यहाँ एउटा प्रतिगामी तत्त्वहरू अहिले सलबलाएको छ। त्यो प्रतिगामी तत्त्वले के भन्दैछ भने अब राजा आऊ देश बचाउने, राजा आऊ देश बचाऊ भन्ने नाराहरू यता तता गुन्जिराखेका हामी भेट्टाउँछौँ, हामी देख्छौँ। यहाँ हिन्दू धर्मको भरम दिएर मान्छेहरूलाई जम्मा गर्ने कुरा भइन्छ, मान्छेहरूलाई हिन्दू धर्मको नामबाट परिचालन गरिएको छ। हिन्दू धर्मको नाम लिने सन्दर्भमा नरेन्द्र मोदीको निर्देशनमा, बीजेपीको निर्देशनमा, तपाईँको भारतको गोरखपुरमा रहने योगी आदित्यनाथको निर्देशनमा नेपालमा के भन्छ हिन्दू धर्मको वकालत गरिन्छ। हामीले अस्ति भर्खरै देख्यौँ, ज्ञानेन्द्र शाही पोखराबाट काठमाडौँ आउने बेलामा जब विमानस्थलमा उहाँको स्वागतको निम्ति भनेर जब जनमासलाई त्यहाँ उपस्थित गराइयो, त्यो अवस्थामा हामीले देख्यौँ योगी आदित्यनाथको ब्यानरमा फोटो टाँसेर हिन्दू राष्ट्रको कुरा गर्ने, योगी आदित्यनाथको ब्यानर टाँसेर नेपालमा राजतन्त्र बिउताउने कुरा गर्ने, यो नेपाली जनतालाई मान्य हुन सक्दैन, यो नेपाली जनतालाई पाच्य हुन सक्दैन। हामी यो भन्न चाहन्छौँ। अर्को कुरा यहाँहरूलाई हामी खबरदारी के गर्न चाहन्छौँ भने तपाईँले राजा ल्याउन चाहेको कस्तो खालको राजा हो, कुन खालको राजा ल्याउनुहुन्छ तपाईँले? नमिता र सुनिताहरूको बलात्कार गरेर हत्या गर्ने राजा ल्याउने कि हामीले गीता ग्रुप जस्ता मान्छेको बुता गुरुङ जस्ता काम गर्ने मान्छेलाई उसको गर्भबाट बच्चा जन्माएर रविन्द्र शाहीलाई यत्र तत्र छोडेर त्यस्तो खालको फेरि अर्को राजा ल्याउनु खोजिएको हो कि हामीले प्रवीण गुरुङलाई सडकमा, त्यो गायक कलाकारलाई सडकमा दौडाइ दौडाइ मारेर उसको हत्या गर्ने त्यस्तो खालको राजकुमार ल्याउन हामीले चाहेको कि हामीले कस्तो खालको राजा ल्याउँदैछौँ नेपालमा? हामीले कुन खालको राजा माग्दैछौँ? हामी के भन्न चाहन्छौँ भने राजा भएर यो देशको विकास हुन्थ्यो भने 240 वर्षसम्म नेपालमा राजतन्त्रलाई एकलौटी शासन चलायो। त्यो चलाइसकेपछि यो देशमा त आज विज्ञानको क्षेत्रमा, विज्ञान टेक्नोलोजीको क्षेत्रमा, शिक्षाको क्षेत्रमा, अर्थतन्त्रको क्षेत्रमा, स्वाभिमानको क्षेत्रमा, सुशासनको क्षेत्रमा यो देश त सबैभन्दा अग्रिम हुनुपर्ने, यो देश सबैभन्दा शक्तिशाली हुनुपर्ने। आज यो देशका जनताहरू अरबको खाडीमा जीवन बिताइराखेका छन्, जीवन मरणको सङ्घर्ष गरिराखेका छन्। भारतको गल्ली र कचौडाहरूमा अमानवीय जीवन बिताइरहेका छन्। चेलीबेटीहरू वेश्यालयहरूमा नारकीय जीवन बिताउन बाध्य भएका छन्। अनि यो देशलाई यहाँसम्म पुर्याउनु राजाको पनि यहाँ हात छ कि छैन? त्यो राजतन्त्रको यहाँ केही हात छ कि छैन? राजतन्त्र यसको जिम्मेवार हो कि होइन? हामी यो प्रश्न गर्न चाहन्छौँ। तपाईँहरू भन्नुहुन्छ राजा हो देश हो, देश बचाऊ। तपाईँको राजा हो देश बचाऊ भनेर फोटा टाँसेर देशको विकास हुने भइदिए उहिले भइसक्थ्यो। उल्टै यो देशका राजाहरूले के भन्दैछन्? गिरिचन्द्र कलेजको शिलान्यास गर्ने क्रममा अब हाम्रो राजगद्दी डगमगाउने भयो, अब हाम्रो सत्ता चल्दैन, यो देशका जनताले पढ्यो भने हाम्रो राज सत्ता चल्दैन भनेर उहाँहरूले उति बेलै वकालत गर्नुभयो। देशमा शिक्षामाथि पाबन्दी लाउने, नागरिकका वाक स्वतन्त्रतालाई हनन गर्ने, नागरिकका वाक स्वतन्त्रमाथि हनन के अरे प्रतिबन्ध लगाउने कस्तो खालको राष्ट्र संस्था हामीले चाहिएको, कस्तो खालको राजतन्त्र चाहिएको हामीलाई, हामी यो प्रश्न गर्न चाहन्छौँ न्यायप्रेमी जनसमुदायहरू। अर्को कुरा, यदि तपाईँले राजा चाहनुहुन्थ्यो भने जब 2059 जेठ 19 गते राजा वीरेन्द्रको जब वंशनाश भयो, नारायण हिट्टी हत्याकाण्ड जब भयो, त्यति बेला तपाईँहरू खै कहाँ हुनुहुन्थ्यो? कुन मुसाको तुलोमा हुनुहुन्थ्यो तपाईँहरू त्यति बेला? तपाईँहरू चेतमा हुनुहुन्थ्यो कि अचेतमा हुनुहुन्थ्यो कि तपाईँहरू कुमामा हुनुहुन्थ्यो कि या आमाको गर्भमा हुनुहुन्थ्यो, कहाँ हुनुहुन्थ्यो तपाईँहरू त्यति बेला? हामी यो प्रश्न गर्न चाहन्छौँ। उति बेला तपाईँहरूले नेपालमा आम हडताल गर्न किन सक्नु भएन? राजाको जब हत्या भयो, जब राजा वीरेन्द्रको वंशनाश भयो, त्यति बेला तपाईँहरूले नेपालमा आम हडताल गर्ने, नेपालमा तपाईँहरूले सडक जाम गर्ने, नेपालमा तपाईँहरूले नेपाल बन्द गरेर राजा चाहिन्छ हामीलाई, हाम्रो त्यो राजाको हत्या गर्ने मान्छेको खोजनी के होस्, त्यो सार्वजनिक होस्, त्यसलाई कारबाही होस् भनेर तपाईँहरूले त्यति बेला आवाज किन उठाउनु भएन? अहिले तपाईँलाई कस्तो राजा चाहियो? हामी के भन्न चाहन्छौँ भने यो राजाका कुरा लिएर जनतालाई भरम नछरियोस्। के छ तपाईँहरूसँग देशको विकास गर्ने एजेन्डा? राजा हो देश बचाऊ, त्यसैले हुन्छ देशको विकास? त्यो कुनै पनि हालतमा हुन सक्दैन। न्यायप्रेमी जनसमुदायहरू, हामीले राम्रै बुझेका छौँ, राजा भएर राष्ट्रको रक्षा हुन्थ्यो भने कोशी उच्च बाँधको सम्झौता हुँदैन थियो। राजा भएर देशको रक्षा हुन्थ्यो भने गण्डक सम्झौता हुँदैन थियो। त्यति बेला राजा महेन्द्र सक्रिय राजतन्त्रको नेतृत्व गरिरहनु भएको थियो, त्यति बेला हामीलाई थाहा छ। यदि राजा भएर राष्ट्रियताको रक्षा हुन्थ्यो भने टनकपुर सम्झौता हुँदैन थियो। टनकपुर सम्झौतालाई के भनिएको थियो? टनकपुर सन्धि साझा हो, पानी आधा आधा हो। अब नेपालको समृद्धिको सूर्य पश्चिमबाट उदाउँदैछ भनिएको थियो। खै कहाँ पुग्यो तपाईँको पश्चिमबाट उदाएको सूर्य? हामीले त अस्ति भर्खरै यो आन्दोलनको, यो जनसम्बन्ध बिस्तार अभियानको उद्घाटन गर्ने सन्दर्भमा हामीले देख्यौँ, जति बेला शारदा बाँधमा लागेको नेपालको झन्डा आज महेन्द्रनगर पुगिसक्यो, गड्डा चौकी पुगिसक्यो। यही हो तपाईँहरूले भनेको पश्चिमबाट समृद्धिको सूर्य उदाउने भनेको के यही थियो? हामी यो प्रश्न गर्न चाहन्छौँ न्यायप्रेमी जनसमुदायहरू। त्यसो भएको हुनाले अब अहिलेको जो दलाल पुँजीवादी संसदीय व्यवस्थाले सञ्चालन गरेको देशको जो गणतन्त्र छ, यो वास्तविक गणतन्त्र नेपाली जनताको भावनाको नेतृत्व गर्ने, नेपाली जनताको समस्याको समाधान गर्ने, नेपालमा अर्थतन्त्रको विकास गर्ने, नेपालमा कल कारखाना उद्योग धन्दाको विकास गर्ने यो गणतन्त्रले हुन सक्दैन। यसको अर्थ के हो भने यो व्यवस्थाले गर्न सक्दैन। मुख्य कुरा यहाँ हो, यो व्यवस्था रहेसम्म यो देशमा कुनै पनि किसिमको विकास हुन सक्दैन। हामीले राम्रै बुझेका छौँ। हामीले के भन्न चाहन्छौँ भने कुनै पनि नराम्रोको विकल्प राम्रो हुनुपर्छ। इतिहासको चक्का अगाडि बढ्छ, पछाडि हट्दैन। हामी के भन्न चाहन्छौँ भने शमशान घाटमा जलाएर खरानी बनाएर दाह संस्कार गरिएको लास यदि जीवित भएर घर आउँछ भने राजतन्त्र आउँछ, फर्किन्छ। हामीले चिसापानीमा लिएर जलाएर खरानी बनाएको लास फिर्ता आउँदैन भने राजतन्त्र पनि आउँदैन। यो भरमा कोही नपर्नु होला भन्ने म आग्रह गर्न चाहन्छु। आदरणीय जनसमुदायहरू, यहाँ विभिन्न कम्युनिस्टका नामधारी कम्युनिस्टहरू पनि छन्। यहाँ 10 वर्ष जनयुद्धको नेतृत्व गरेर जो जनयुद्धले अगाडि सारेका सैद्धान्तिक मूल्य मान्यताहरूमाथि आज कुठाराघात भएको छ। आज हाम्रो जनयुद्धको नेतृत्व गर्ने पार्टीको एउटा धार दलाल पुँजीवादी संसदीय व्यवस्थाको सरकारमा बसिराखेको छ। कहिले एमालेसँग घाँटी जोड्छ, कहिले रुखमा बोटल हाल्छ, काङ्ग्रेससँग घाँटी जोड्छ। ऊ अहिले त्यही दलाल पुँजीवादीहरूको मतियार बनेर एउटा तर्फ घुमिराखेको छ। हामी के भन्न चाहन्छौँ भने जनयुद्धको मर्म त्यो थिएन, जनयुद्धको भावना र नेपाली जनताको चाहना त्यो थिएन। नेपाली जनताले आमूल परिवर्तन चाहन्थे, राष्ट्रियताको रक्षा चाहन्थे, घाँस बाँस कपास स्वास्थ्य शिक्षा र रोजगारको ग्यारेन्टी चाहन्थे नेपाली जनताले। नेपालको जनयुद्धको यो मकसद थिएन दुई चारजना मन्त्री बन्ने, दुई चार सय मान्छेलाई जागिर पाउने, दुई चार सय जनाको जीवन परिवर्तन हुने, यो नेपालको जनयुद्धको मर्म र भावना थिएन। नेपालको जनयुद्धको मूल उद्देश्य भनेको आमूल परिवर्तन थियो, त्यो भइराखेको छैन। त्यसो भएको हुनाले हामीले के भन्न चाहन्छौँ भने विभिन्न किसिमका भरम छर्ने गरेका छन्। कसैले भन्छ अहिले एउटा यहाँ त्यही पार्टीबाट अलग्गिएको विप्लवले नेतृत्व गरेको नेपाल कम्युनिस्ट पार्टी पनि छ। कसैले हामीले यो विप्लवको भनेर पनि नबुझ्नु होला, हामी त्यतातिर छैनौँ। उहाँ पनि अहिले बिस्तारै बिस्तारै प्रचण्डसँग घाँटी जोड्दै समाजवादी मोर्चा निर्माण गरेर उहाँ पनि मिसन 84को खेलमा लागिरहनु भएको छ। उहाँ पनि 12 जना मानिसको बलिदानी गराएर बिना कुनै उपलब्धि अहिले त्यही सत्तामा टाँसिन उहाँ पनि पुग्नु भएको छ। यो पनि हामीले राम्रै देखेका छौँ। अर्को यहाँ नेकपा बहुमत भर्खरै त्यो विप्लवबाट छुटेर बनेको पार्टी, हामीले गत सालमा पार्टी एकता गऱ्यौँ, पूर्व बहुमत र पूर्व क्रान्तिकारी माओवादी बिचमा एकता गऱ्यौँ। त्यो एकता भइसकेपछि एक वर्ष बितिसकेपछि फेरि नेकपा मुसालबाट अलगेको नेकपा मोटो मुसालसँग हाम्रो पार्टी एकता भयो। त्यो एकता भएको 2 महिना नबित्दै त्यो बहुमत पार्टी एउटा टुक्री त्यहाँबाट अलगिएको छ। केही मान्छेहरू अलगिएका छन्, उनीहरूले पनि के हो भने विभिन्न किसिमका भरम चलेका छन्। अन्तत उहाँहरूको कार्यकारी राष्ट्रपतिको प्रस्ताव छ, उहाँहरू पनि ढिलो चाँडो त्यही गएर बिलाउने हामीले देखिराखेका छौँ। त्यसो हुँदाखेरि हाम्रो क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल कमरेड किरणले नेतृत्व गरेको पार्टी अहिलेसम्म हामी सरकारमा पनि गएका छैनौँ। हामी निर्वाचनमा भाग पनि एउटा मोर्चाको रूपमा कहिलेकाहीँ कार्यनीतिक रूपमा लिए तापनि हामीले त्यो निर्वाचनमा जाने हाम्रो पार्टीको सिद्धान्त र मूल्य मान्यता छैन। त्यसो भएको हुनाले हामी के भन्छौँ भन्दाखेरि यो चुनावबाट चुनाव जितेर दलाल पुँजीवादी संसदीय व्यवस्थाको त्यो सरकारमा गएर अब परिवर्तन हुन सक्दैन। त्यसो हुँदाखेरि अब 2084 सालमा तपाईँ हामीले अब यिनीहरूलाई भोट दिने भने यिनीहरूलाई चोट दिनुपर्छ। यिनीहरूलाई गाउँमा भोट माग्न आउँदा हामीले स्पष्ट भन्नु के पर्छ भने तपाईँहरूबाट यो देश अब न परिवर्तन सम्भव छ, न यो राष्ट्रको रक्षा सम्भव छ, न नेपाली जनतालाई तपाईँहरूले अधिकार दिन सक्छौ, न अर्थतन्त्रको विकास गर्न सक्छौ। राष्ट्रिय अर्थतन्त्रको विकास गर्न अब तपाईँहरूबाट सम्भव छैन भन्ने कुरा हामी सबैले एक मतका साथ उठाउन जरुरी छ।